सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084 यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ। अनि
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, आज म विशेष प्रयोजनका लागि यस रोस्टममा उभिएको छु। खास गरी संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिनका लागि नेपालको प्रतिनिधित्व गर्दै म त्यसतर्फ प्रस्थान गर्ने 4 गते त्यस कुराको जानकारी दिन र अलिकति संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रस्तुतिको सम्बन्धमा केही कुराहरू राख्न म यहाँ उभिएको छु। यद्यपि आजै उठेका कुराहरू थुप्रो छन् जसको बारेमा मैले आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नै पर्छ कुनै समय, तर आज म प्रस्तुत गर्दिनँ, किनभने आजै बेग्लै सन्दर्भमा म उभिएको छु। यति बेला म देशभरि विभिन्न ठाउँमा केही समय यता प्राकृतिक विपत्तिका घटनाहरू र दुर्घटनाहरू अनेक भइरहेका छन्। त्यसमा जीवन गुमाउने, अङ्गभङ्ग हुने, धनजनको क्षति हुने अवस्थाप्रति दुःख व्यक्त गर्न चाहन्छु। दिवंगतहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको उपचारको जिम्मा सरकारले लिने कुरा पनि स्पष्ट पार्न चाहन्छु। यो सरकारले गर्ने नै गरेको छ, फेरि पनि हामी गर्छौँ। यसै प्रसङ्गमा मैले प्राकृतिक विपत्ति पनि होइन, पाँचथरमा दुईजना बाल बालिकाहरूको निधन भयो। अहिले त्यति भनौँ, कसरी निधन भयो भन्ने अब पछि कुरा गरौँ न। बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो, यो त यहाँ त अन्यल अन्यल भइरहेछ।
तर बम विस्फोटबाट दुईटा बालबालिकाको मृत्यु भयो। म दुःख व्यक्त गर्न चाहन्छु। उहाँका परिवारजनलाई सरकारले 5-5 लाखका दरले क्षतिपूर्ति दिने र दुईजना अरू घाइते छन्, उनीहरूको उपचारको जिम्मा सरकारले लिने, त्यो पनि म यस गरिमामय संसदलाई, सभालाई सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। थुप्रै विषयहरू भए पनि मैले अघि नै भने, आज म धेरै विषयहरूमा जान चाहन्न, धेरै विषयहरूमा आज बोल्न चाहन्न। म अघि नै मैले प्रारम्भ गरिसकेको थिएँ कि संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन संविधान दिवस तथा राष्ट्रिय दिवसको भोलिपल्टै 4 गते म संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरतर्फ प्रस्थान गर्दैछु। म यस गरिमामय संसदलाई सम्माननीय सभामुखज्यू मार्फत स्पष्ट गर्न चाहन्छु, नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन् र ती हाम्रा समस्याहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु। हामीले प्राप्त गरेको लोकतन्त्रलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न हामी आफैले बनाएको संविधान र संविधानका विभिन्न पक्षहरूको संक्षिप्त र नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता, यी सबै कुराहरूलाई मैले त्यहाँ स्पष्टता साथ राख्नेछु। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन राष्ट्र हो। यसले आफ्नो राष्ट्रिय गौरव यसलाई माथि उठाउनेछ अझ, र आफ्ना राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर पुरा गर्ने कुरामा, रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने नेपालको प्रतिबद्धता। नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र जाली छिमेकी होइन, असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ। म यहाँका केही आन्तरिक प्रवृत्तिहरू होलान्, थुप्रै साथीहरूले उठाउनु भएको छ आन्तरिक प्रवृत्तिहरूको बारेमा। हाम्रो संसदको गरिमालाई कमजोर बनाउने खालका भाषा, शैली, उत्तेजना वा व्यवहार, यस्ता विषयहरूलाई त्यहाँ लगेर छरिने छैन। त्यहाँ राष्ट्रका विषयहरू, राष्ट्रका कुराहरू, राष्ट्रका समस्याहरू, राष्ट्रका चुनौतीहरू, राष्ट्रका अभिभाराहरू यसमा केन्द्रित भएर त्यहाँ छलफल गरिनेछ। यसपल्ट सामान्य सम्बोधन गर्ने जस्तो मात्रै विषय होइन, विभिन्न विषयहरूमा केन्द्रित भएर संयुक्त राष्ट्रसङ्घ महासभाले नै छलफलको आयोजनाहरू गरेको छ। फ्युचर समिट भनेर आयोजना हुँदैछ। फ्युचर समिट भनेको मानव जातिको र धरतीको कसरी सुरक्षित भविष्य सुनिश्चित गर्ने, यसका निम्ति हाम्रा बालबालिका, हाम्रो वातावरण आदिका पक्षहरूलाई कसरी गम्भीरताका साथ लिने र सहकार्य गरेर आजको विश्व अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल हुनेछ। म त्यहाँ राम्ररी नेपालका दृष्टिकोणहरू प्रस्तुत गर्नेछु। त्यसै गरेर स्मल आइल्यान्ड कन्ट्रिज, समुद्रको सतह बढेको विषय आदि कुराहरूको छलफल हुनेछ र हामी वातावरणीय विषयमा यसको सन्दर्भमा सबभन्दा पहिले त हिमाल र समुद्रको इकोसिस्टमको बारेमा त्यहाँ नेपालको दृष्टिकोण प्रस्तुत पनि गर्नेछु। इकोसिस्टम र समुद्रको सतह बढ्नुका पछाडि हिमालको हिउँ पग्लिनु कारण रहेको छ। हिमालबाट हिउँ पग्लिएर हिमालमा हिउँ नअडिएको हुनाले अत्यधिक हिउँ गएपछि यो सानो मात्रामा जाँदैन, यत्र यत्र विशाल नदीहरू बढी हिउँ पग्लिएर अनवरत गइरहेका छन् र एउटा नियमित चक्रमा मात्रै होइन, बढी गइरहेका छन्। जति हिमालले हिउँ बोक्नु पर्थ्यो त्यति नबोकिरहेको छ। त्यस्तो किन भएको छ? त्यसका कारणमा जानुपर्दछ। समुद्रको पानी प्रदूषित हुने कुरादेखि लिएर वायुमण्डलमा आएको प्रदूषणदेखि लिएर एसिड र सल्टी सिजहरू हिमालसँग ठोकिन जाने कुराहरूदेखि लिएर यसले पारेको प्रतिकूल असर जस्ता कुराहरूमा हामीले विश्वको ध्यान आकर्षण गराउनु पर्नेछ र क्लाइमेटको इस्युसँग हाम्रा हिमालयको सम्बन्ध के छ र हाम्रो हिमाललाई, हाम्रो हिमाल भनेको हाम्रो हिमाल मात्रै होइन, हाम्रो भूगोलमा अवस्थित छ आम रूपमा, तर यो यसको मात्रै होइन, यो ग्लोबल कन्सर्नको यो समस्या हो। जब हामी पिपुल र प्लानेटको कुरा गर्छौँ, आज ध्यान दिनुपर्ने विषय नै भनेका दुईटा विषय हुन्, पिपुल एन्ड प्लानेट। इन्भाइरोमेन्टको कुरा गरौँ, पोभर्टी एलिभेसनको कुरा गरौँ या अरू जुनसुकै कुरा गरौँ, जेसुकै कुरा गऱ्यौँ भने पिपुल एन्ड प्लानेट। प्लानेटको फ्युचर, हाम्रो फ्युचर जेनेरेसन र आजको फ्युचर जेनेरेसन, आजको चिल्ड्रेन र भोलिका चिल्ड्रेन, भोलिका बालबालिका समेतको सेक्युर कसरी गर्ने, यी सबै विषयहरूमा छलफल हुँदैछ। आज दुनियाँले भोगिरहेको र नेपालले पनि बहुतै सिरियसली भोगिरहेको ड्रगको समस्या, यस विषयमा पनि संयुक्त राष्ट्रसङ्घले यसपल्ट एउटा सेगमेन्ट राखेको छ, एउटा छलफलको विषय राखेको छ र तत्सम्बन्धमा गम्भीर रूपमा हामीले पनि ध्यान आकर्षण गर्नुपर्नेछ। यसमा म अरू हाम्रो देशभित्र भइरहेका छलफल र अलिक चर्को गरी उठाउन खोजिएका विषयहरू, त्यसको बारेमा अहिले म जान चाहन्न। कति मात्रै भन्न चाहन्छु भने ड्रग जस्ता कुराहरू, लागु पदार्थ जस्ता कुराहरू, यसले मानव जातिको भविष्यलाई खतरामा पार्छ। यस्ता विषयमा हामी सजग हुनुपर्दछ र हामीले आफ्नो दृष्टिकोण र ड्रग्स कन्ट्रोल सम्बन्धी, नियन्त्रण सम्बन्धी र त्यसको प्रयोगलाई समाप्त पार्ने दिशामा नेपालको योगदान, ड्रग्सको कारोबारलाई अन्त्य गर्ने सम्बन्धमा, ड्रग्सको भूमिकालाई अन्त्य गर्ने सम्बन्धमा नेपालको दृष्टिकोण पनि मैले त्यहाँ प्रस्तुत गर्नेछु। यस्ता विविध विषयहरू, गम्भीर विषयहरू, आज दुनियाँले भोगिरहेको कुरा हामीले पनि भोगिरहेका विषयहरू, जसले हामीलाई एलार्म बजाइरहेका छन्, खतरनाक भविष्यको सङ्केत गरिरहेका छन्, त्यस्ता विषयहरूको बारेमा पनि मैले त्यहाँ बोल्नेछु। साथै यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु र प्राज्ञिक क्षेत्रबाट विश्वको ध्यान नेपाल र नेपालको दृष्टिकोणहरू, नेपालको अवस्था, नेपाल जान खोजेको कुरो बताउनेछु। नेपाल डेमोक्रेसीका लागि लडेर आएको छ र political party system, democratic system, हामीले प्रतिस्पर्धात्मक डेमोक्रेटिक सिस्टम हामीले रोजेर ल्याएका हौँ। तर प्रतिस्पर्धा मैले पहिले पनि भन्ने गरेको छु, यसै रोस्टमबाट पनि भन्ने गरेको छु, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। प्रतिस्पर्धा भनेको झुटो कुराको बखान होइन, झुटा आरोप लान्छना प्रतिस्पर्धा होइन, कुइनो हानाहान छिर्के लडाउने प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा दौड्नु हो। हामी स्वतन्त्रताका हकहरूको पक्षमा छौँ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, तर सामाजिक मर्यादाहरू, सामाजिक प्रबन्धहरू, हामी एनिमल मात्रै होइनौँ, हामी सचेत जीव हौँ। हामीले समाज डेभलप गरेका छौँ, समाजले थिति डेभलप गरेको छ, मूल्य मान्यता डेभलप गरेको छ। हामी ती मूल्य मान्यताहरूलाई भत्काएर हाम्रा संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, परम्पराहरू छन्, कतिपय सुन्दर बेठिक र अनुपयुक्त भइसकेकाहरूलाई हटाउनु पर्दछ र ठिक कुराहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्दछ। एनार्किजम र डेमोक्रेसी, यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन। मैले 2019 मा डाभोस इकोनोमिक समिटमा जाँदा त्यहाँ पनि साइडलाइनको एउटा भेटघाटमा न्युयोर्क टाइम्सका सायद पत्रकारले सोध्नु भएको थियो मलाई कि प्रेस स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता आदिको बारेमा मैले त्यस बेला त्यही भनेको थिएँ, पत्रकारिता स्वतन्त्र छ, पित पत्रकारिता, झुटो पत्रकारिता, समाजमा बेठिक कुराहरू फैलाउने पत्रकारिता, त्यसलाई हामीले अलिकति सोध्नै पर्छ, सोधीखोजी गर्नै पर्छ र झुटा कुराहरूको खेती गरेर समाजको सम्बन्ध बिगार्ने, मान्छेहरूका परिवार बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने, साथीहरूका सम्बन्ध बिगार्ने आदि कुराहरू, अरूका विषयहरू अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैन। अर्को, सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन, कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेका थियौ, किन यस्तो कुरा गर्यौ, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू। हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नुभयो, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला। त्यसो भएर म अहिले त्यता अहिले धेरै नजाउँ, मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु। फर्केर आएपछि फेरि मैले सदनको बैठकमा मैले के गरेँ, कसो गरेँ भन्ने यसै त मेरा सबै वक्तव्यहरू पहिले नै आइसकेका हुन्छ, मिडियाहरूमा आइसकेका हुन्छ, कुनै गोप्य हुँदैन। त्यसमाथि पनि मैले यस गरिमामय सदनलाई रिपोर्टिङ गर्नेछु कि मैले यो यो चिज गरेर आएँ, यो यो कुरा बोलेर आएँ, यसमा प्रकाश पारेर आएँ, यस्तो गरेर आएँ भनेर। र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ। एकजना मान्यजीले पनि अघि उठाउनु भएको थियो कि हामीले गर्ने राजनीति भनेको देश र जनताका लागि हो, आजका लागि हो, आजभन्दा बढी भोलिका लागि हो। त्यसो भएर हामी जुन घरको जग राख्छौँ, जग राख्ने बित्तिकै बस्न पाइँदैन, जहाँ शिलान्यास गर्छौँ त्यहाँ बस्न पाइँदैन, त्यो त भोलि बस्नका लागि हामी बनाउँछौँ। भोलिका लागि केही नगर्ने हो भने त धरती बाँझो हुन्छ, अनुर्वर हुन्छ। हामी भोलिका लागि बढी गर्छौँ आजका लागि भन्दा। असारका लागि असारमा धान रोपिएको होइन, मङ्सिरका लागि, कार्तिकका लागि रोपिएको। यो कुरा बुझेर नै हामी हाम्रा नीतिहरूमा अगाडि बढ्छौँ। अब अहिले धेरै विषयहरूमा म जान चाहन्न। म सबै मान्यज्यूहरूमा, दुवै सदनका मान्यज्यूहरूमा समेत र यस सदन मार्फत सम्पूर्ण नेपाली जनतामा पनि दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु र निकट भविष्यमा 2 दिन पछाडि नै संविधान दिवस तथा राष्ट्रिय दिवस आउँदैछ। यो हामी सबै नेपालीका सङ्घर्ष र उपलब्धिहरूको साक्षी हो, प्रतिफल हो, प्रतीक हो। यसकारण यस दिवसको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु, दसैँ तिहारको पनि शुभकामना भन्न चाहन्छु र मलाई बोल्न समय दिनुभएकोमा सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको। 2076 साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ। अपरेसन गरेर बच्चा जन्मिन्छ, तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिइने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो, पोल्न थाल्यो। गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो सभामुख महोदय। ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन, त्यहीँ रहेका अरू थुप्रै अरू दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो।
तीनमध्ये एकजनाको त मृत्यु नै भयो सभामुख महोदय, बाँकी दुईजनाको किडनी फेल भयो। पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो, तर गमलाको स्थिति झन्झन नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो। किडनी प्रत्यारोपण त भयो, तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुख महोदय, किनभने ऋण पनि लाग्यो। तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छ, छोरालाई पढाउन पनि सकस परिरहेको छ। गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायःजसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय। अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो र यो सबै समस्याहरू राख्नुभयो, हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ, भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु। फागुन 4 र 5 गते 3 महिलामा समान सङ्क्रमण देखियो। यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन्। समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो। निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधि मध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर 1187360 र यो compound sodium lactate Aculife health care batch number 1H82936 नामक सलाइनमा चाहिँ इन्डोटक्सिन पोजिटिभ आयो। इन्डोटक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो सभामुख महोदय। यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो। अस्पतालले भएको घटना 4 र 5 गते र 15 गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गर्यो। अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र 16 गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिको गुणस्तरबारे भन्ने विषय राखेर यो पत्र अपरेसन थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग, नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु। र फागुन 18 गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ। तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय। एकैपटक घटना घटेको 7 महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई। अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन। कसैले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन्, निवेदन बुझ्न मान्दैनन्। यस्तै भइरहन्छ सभामुख महोदय। अब मेरो प्रश्न छ सभामुख महोदय, गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ, 3 जनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ, 3 जना मध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ, एउटा सामान्य अवस्थामा फर्किएको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ। औषधि व्यवस्था विभागले 7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो? र रिपोर्ट लुकाइएको जस्तो छ, कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय। के भएर गमलाको स्वास्थ्यमा खेलबाड भयो? क्षतिपूर्ति कसले दिने? सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय? गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर, तर उहाँको निवेदन अहिले कसैले पनि लिन मानिरहेको छैन सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याइहालेँ, यो अन्तिम विषय राख्छु सभामुख महोदय। 2076 सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो, किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन्? किन कुनै पनि संस्थाले फेरि यो मुद्दा के भयो भनेर खोजेनन्? स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो, गमलाको स्वास्थ्यमा के भयो भनेर किन जानकारी लिएन? नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या भए नभएको भनेर किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो बेलामा त्यो अनुसन्धान किन गरेन? औषधिमा इन्डोटक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन? न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने यो सभामुख महोदय? यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय? यस्तो केस प्रसुति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ। औषधिमा इन्डोटक्सिन लगायतका कुराहरू देखेर धेरै सुत्केरीको आमाको मृत्यु भएको कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय। यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ। औषधि व्यवस्था विभागले कसलाई कारबाही गर्यो? अहिलेसम्म कारबाही गरेको हामीले सुनेको छैन सभामुख महोदय। त्यसैले अनेकौँ अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल, यति भन्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हरेक दिन बिहान उठेर समाचार हेर्दा सडक दुर्घटनामा यतिजनाको मृत्यु भयो, उतिजनाको मृत्यु भयो भनेर समाचारहरू देख्ने गरिन्छ। हुँदा हुँदा हरेक दिन सदनमा समेत सडक दुर्घटनाको कुराहरू उठ्न थालिसकेका छन्। सभामुख महोदय, हाम्रो देशमा सडक दुर्घटनाको स्थिति भयानक मात्रै होइन, कहाली लाग्दो बनिसकेको छ। हिजो मात्रै एउटा राष्ट्रिय दैनिक पत्रिकाको फ्रन्ट पेजमा ठूलो अक्षरमै कहाली लाग्दो सडक दुर्घटना, अकालमै गुमाए 12,000ले ज्यान भन्ने शीर्षकमा कभर स्टोरी प्रकाशित भएको थियो। पछिल्लो 5 आर्थिक वर्षमा सवारी दुर्घटनामा परेर देशभरिबाट अकालमै ज्यान गुमाउने नागरिकहरूको सङ्ख्या 12,300 भन्दा बढी पुगिसकेको रहेछ। केन्द्रीय प्रहरी कार्यालयबाट प्राप्त 5 वर्षको तथ्याङ्कले हरेक वर्षमा 2,251 जनाले सडक दुर्घटनामा परेर ज्यान गुमाएको पुष्टि गर्छ। उक्त अवधिमा भएको 1,07,000 भन्दा बढी दुर्घटनामा परेर 30,200 भन्दा बढी गम्भीर घाइते भएको उक्त तथ्याङ्कमा देखिन्छ। हुन त मैले यो सबै तथ्याङ्कहरू गत माघ 24 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा दर्ता गर्दा पनि उल्लेख गरेको थिएँ, तर केही समय यताको बढ्दो सडक दुर्घटना र सरकारले यस विषयलाई दिनुपर्ने गम्भीरताको साटो उल्टो उदासीनता देखाएको जस्तो देखिन्छ। सभामुख महोदय, यदि 5 वर्षमा 12,000 बढीले ज्यान गुमाए भने गत 10 वर्षमा 24,000 भन्दा बढीले ज्यान गुमाउनु परेको घटना हामी अगाडि स्पष्ट छ। हामीले धेरै नागरिकले ज्यान गुमाउनु परिरहेको घटनाको कुरा गर्दाखेरि भूकम्प र कोभिड-19 महामारीको उदाहरण दिने गर्छौँ, तर त्यसले भन्दा बढी सडक दुर्घटनामा धेरैले ज्यान गुमाउनु परेको छ। यसलाई हामीले खासै याद गरेको भने पाइँदैन। त्यसैले मेरो सरकारलाई एउटा प्रश्न पनि छ, सडक यातायात सुरक्षाका पर्याप्त पूर्वाधार र नीति नियम बनाउन अक्षम यो राज्यको कारण आफ्नो छोरा छोरी, बुबा आमा र परिवारका अन्य सदस्य गुमाउनु पर्यो भन्दै राज्यले गरेको आफ्नो आफन्तहरूको हत्याको हिसाब र न्याय खोज्न आए भने सरकारसँग यसको जवाफ के छ? यो प्रश्न कस्तो हो भने जस्तो पनि लाग्छ होला। म यो अवगत गराउन चाहन्छु कि राज्यबाट नै संरक्षित दलाल र बिचौलियाको जालोले नेपालभरि 1 लाखभन्दा बढी नक्कली लिखित र ट्रायल परीक्षा पास नगरेका व्यक्तिका नाममा लाइसेन्स जारी भएको प्रकरण बाहिर आइसकेको छ। त्यो पनि यस सडक दुर्घटनाको एउटा प्रमुख कारण हो। समयमै सडक, पुल लगायतका भौतिक पूर्वाधार सम्पन्न नगर्ने मन्त्रालयदेखि लिएर सडक सुरक्षाका उचित मापदण्ड सडकमा नराख्ने विभागदेखि लिएर रोड लगायतका यातायात पूर्वाधार बनाउँदा राज्यको सम्पत्ति अपचलन र भ्रष्टाचार गरी कमसुल पूर्वाधार निर्माण गर्ने सबैजना यस कार्यमा संलग्न छन्। त्यसैले यी सबैले सडक दुर्घटनाबाट मृत्यु हुने नागरिकहरूको दोषको भागीदारी हुँदै मम भनेर दुर्घटनालाई रोकथाम र न्यूनीकरण गर्नका निम्ति के गर्नुपर्छ भनेर जुट्ने बेला आइसकेको छ। सभामुख महोदय, हिजो मात्रै गृहमन्त्रीज्यूले सडक सुरक्षा परिषद, सडक विभाग, मन्त्रालय, प्रहरी लगायतका सरकारवाला जिम्मेवार निकायहरूलाई डाकेर सडक दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँमा काम गर्नुपर्ने भनेर उठाउनु भएको कुरालाई म स्वागतसम्म गर्न चाहन्छु। तर हरेक वर्ष दसैँ, तिहार र छठ पर्वको बेलामा पारेर सडक यातायातलाई सुरक्षित र सुव्यवस्थित बनाउन गरिने यी पहल ठिक्क पार्नका लागि गरिएका जस्तो मात्रै पनि नहुन्। सडक दुर्घटना वर्षैभरि हुने गर्छ। अझ बर्खायाममा बाढी पहिरोका कारणले बाटो बिग्रिएर अझ बढी दुर्घटना हुने जोखिम हुँदा यो समस्यालाई सूक्ष्म अध्ययन गरी दीर्घकालीन समाधानका उपाय ल्याएर कार्यान्वयन गर्नुपर्नेमा म सभामुख मार्फत सरकारलाई जोरदार माग समेत गर्न चाहन्छु। सभामुख महोदय, सडक दुर्घटना रोकथाम र न्यूनीकरणका निम्ति म आज सरकारलाई चारवटा सुझाव समेत दिन चाहन्छु। पहिलो, पूर्वाधारको अवस्था, सवारी साधनको अवस्था, सवारी चालकको अवस्था, मौसम र दुर्घटना पछिको व्यवस्थापन सबैलाई पर्याप्त अध्ययन गरेर सम्बोधन गर्ने हिसाबले रणनीति नै बनाएर अगाडि बढाइयोस्। दोस्रो, यातायात सुधार सुझाव कार्यदलले 2080 माघ 19 गते सरकारलाई बुझाएको प्रतिवेदनमा भएका सिफारिसहरू यथाशीघ्र कार्यान्वयनमा ल्याइयोस्। तेस्रो, जथाभावी डोजर लगाएर खनिएका स्थानीय सडकहरूले दुर्घटना निम्त्याउने गरेका छन्। तसर्थ सडक निर्माण गर्दा गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन झारा टार्ने हिसाबले मात्रै नभएर प्रविधिको अन्त्य नै गरिनुपर्छ र सडक बनाउँदा त्यसको दीर्घकालीन आर्थिक, सामाजिक र वातावरणीय प्रभावका बारेमा अध्ययन गरियोस्। र चौथो, सडक दुर्घटनामा प्रमुख सरोकारवाला व्यक्ति सवारी चालक नै हुने भएकाले लाइसेन्स वितरणको प्रक्रियालाई अझ परिष्कृत बनाएर जिम्मेवार चालक हुन प्रेरित गरियोस् र सडक सुरक्षाका कुरा विद्यालय तहदेखि नै यथेष्ट रूपमा समावेश गरियोस्। र अन्त्यमा सभामुख महोदय, सरकारले आफ्ना नागरिकको सुरक्षा र जीवन रक्षाका निम्ति उचित कदम चालोस् र कोही पनि नेपाली नागरिकले अकालमै ज्यान गुमाउनु नपरोस्। नेपाल सरकारले र सम्बन्धित निकायहरूले यस विषयलाई उचित सम्बोधन गर्नको लागि समेत म सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
यो लिबरल आर्ट्स हो, यो फाइन आर्ट्स होइन। मैले पनि लिबरल आर्ट्स नै पढेको हो, म्याथमेटिक्समा पढेको हो, इकोनोमिक्समा पढेको हो। त्यसैले यो सपोर्ट गर्दै गर्दाखेरि this is bachelors in liberal आर्ट्सको लागि गरेको हो, नट कि फाइन आर्ट्स। यो म क्लियर गर्न चाहन्छु। र सामान्य सभामुख महोदय, मैले अघि पनि निवेदन गरेँ, यो प्रतिवेदनमा मेरो फरक मत थियो, त्यसैले यो प्रतिवेदन बहुमतबाट पास भएको हो समितिबाट। भएको विश्वविद्यालयहरू तहस नहस छन्। आकस्मिक समयमा एएफयुको कुरा उठाइयो, कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको कुरा उठायो र भएको विश्वविद्यालयलाई टेक केयर नगरेर आर्थिक भार यो पब्लिक फन्ड्समा राख्नको लागि चाहिँ नि मैले औचित्य देख्दिनँ। हामीले पहिला एउटा विद्यालय एक्सेस खोल्ने भनेर विद्यालय जताततै खोल्यो। अब यही सदनमा यो मर्ज गर्नु पर्यो, यो के भन्छ लेस देन 100वटा विद्यार्थीहरू भएको 15,000वटा विद्यालय छ भनेर यही सदनमा सुरु हुन्छ। हाम्रो प्लानिङमा हामी किन यस्तो चुक्छौँ? यो युजिसीसँग अफिलिएटेड 12वटा युनिभर्सिटी छ, प्रदेशमा कन्टिन्युसली खोलिएको छ र युनिभर्सिटी खोल्नु हुँदैन म भन्दिनँ, तर युनिभर्सिटी खोल्दाखेरि आर्थिक दायित्व पब्लिक फन्डमा नपर्ने गरी खोल्नुपर्छ। यो प्रतिवेदनमा मैले फरक मत किन राखेको भन्दाखेरि राष्ट्रसभाको बुँदा नम्बर 21मा यसमा युजिसीको लाइन आइटम राख्ने गरेर त्यो प्रतिवेदन आएको छ। त्यो बुँदामा, त्यो राष्ट्रसभाको पर्टिकुलर बुँदामा हामीले छलफलै गरेनौँ। अब त यही सदनमा बजेट पेस गर्दै गर्दाखेरि हाम्रो अनिवार्य दायित्व कति छ भनेर मैले पेस गरेको थिएँ। शिक्षामा बजेट पुगेन भनेर हाम्रो कुरा गर्दैछौँ, अनिवार्य र निःशुल्कको लागि 2 खर्ब चाहियो भन्दैछौँ, मधेसमा भौतिक पूर्वाधार छैन भन्दैछौँ। म सोध्न चाहन्छु, किनभने मैले यो समितिमा पटक पटक सोधेर नपाएको हो प्रबुद्ध वर्गसँग जसले यसको च्याम्पियन गरिरहेछ, यसको बिजनेस प्लान कति हो, यसलाई खास पैसा कति पर्छ, यसलाई खास पैसा कति पर्छ, यो करोडमा आउने हो कि यो अर्बमा आउने हो कि, कतिचोटि मागेँ पाएन, मन्त्री भएर पनि मागेँ तर पनि पाएन। अस्ति समितिमा मान्य मन्त्रीज्यूले मलाई आश्वासन दिनुभएको छ त्यो टिओआर हामी कम्प्लिट गर्छौँ भनेर। त्यो आश्वासनको भरमा राज्यको दायित्व, राज्यको ढुकुटी भनेको फेरि हामीले चाहिँ मङ्गल ग्रहबाट सोच्छ, हामीले जे किन्दाखेरि पनि कर तिरेको पैसा हो, त्यो कर तिरेको पैसा कसरी सदुपयोग गर्ने, त्यसको अप्टिमल युज कसरी गर्ने भने एमपीको ड्युटी हो। एमपीको ड्युटी भनेको ठ्याक्क यहाँ जनताको आवाज उठाउने हुँदै हो, तर भएको पब्लिक फन्डको अप्टिमल युज कसरी गर्ने भन्ने त्यो पनि हो। र म यो सदनमा भन्न पनि चाहन्छु, यो यसमा क्लियरली के पनि छ भन्दाखेरि अर्थ मन्त्रालयको 2079 5/1 गतेको पत्रमा एक्सेस रोड बाहेक अरू केही गर्न सकिन्न भनेर मन्त्रालयले, अर्थ मन्त्रालयले दिएको पत्र छ। त्यसको सहमतिमा बल्ल यो राष्ट्रसभामा पेश भएको हो। तर अहिले आएर जुन यो विधेयक बन्नेवाला छ त्यसले राज्यमा एडिसनल भार थप्छ। र म भन्न चाहन्छु यो नेपाल विश्वविद्यालयमा आबद्ध सबै विद्वान व्यक्तित्वहरूलाई तपाईँको सोसियल क्यापिटल दलीय राजनीति क्षेत्र मुक्त शिक्षा क्षेत्र बनाउनलाई मलाई चाहिएको छ, हामीलाई चाहिएको छ। जति लबिङ हरेक एमपीलाई फोन, टेक्स्ट, कल गरेर गर्नुभयो त्यति नै मेहनत यो सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हटाउनलाई चाहियो। टियुको 32वटा भवन रेड स्टिकरमा छ 72 सालको भुइँचालोदेखि, त्यसको लागि पैसा छैन। अमृत साइन्स क्याम्पस रातो स्टिकरमा हाम्रो बच्चाहरू पढिरहेछन्, त्यो बनाउनको लागि पैसा छैन। त्यो एक्जिम ब्याङ्कले जडा गरेर गाडेर बसेछ। अर्थसँग पटक पटक समन्वय गरेर त्यो पैसा अर्को ठाउँमा लाउन हाम्रो विद्यार्थीहरू सुरक्षित हुनु पर्यो। अर्को एकचोटि भुइँचालो आयो भने मोर देन 30 क्याम्पसेसहरू टियुको रातो स्टिकरमा छन्। अब हामी एज अ सांसद केसमा पैसा लगाउने? यो हामीले कतै चुक्यौँ कि जस्तो लाग्छ। र त्यो सोसियल क्यापिटल नेपालको युनिभर्सिटी, विद्यालय सबैमा दलीय राजनीति मुक्त क्षेत्र बनाउनलाई तपाईँहरूको सोसियल क्यापिटल मलाई चाहिन्छ, देशलाई चाहिन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ। समय छोट्याउनुहोस् यहाँको अभिव्यक्तिलाई।
यो मैले तपाईँहरूलाई आह्वान पनि गरेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय समुदायमा नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको र यसमा सुधार गर्नुपर्ने विषयलाई सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा संसदमा पेश गरेर अगाडि बढाइदिनु भएकोमा संसदलाई म धन्यवाद दिन चाहन्छु। साथै माननीय सोभिता गौतमजीले राख्नुभएको यो प्रस्तावको समर्थन गर्दछु। विश्वभर हवाई क्षेत्रलाई सबैभन्दा छिटो, छरितो, सुरक्षित र भरपर्दो यातायातको क्षेत्र मानिन्छ, तर नेपालमा भने यसको ठ्याक्कै उल्टो भएको अवस्था छ। नेपालको अप्ठ्यारो भूसंरचना, अनिश्चित मौसम लगायत योभन्दा पनि अझै बढी उड्डयन प्राधिकरणको नियमनकारी कमजोरीको कारण चाहिँ वर्षेनी जस्तो हुने हवाई दुर्घटनाले गर्दाखेरि नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नै भनेको अवस्था छ। नागरिक उड्डयनका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा युएनको स्पेसलाइज्ड एजेन्सी आइकाओ र इयुले नै कालो सूचीमा रहेको र यसलाई सुधार गर्नुपर्ने र साथसाथै नियमनकारी निकाय र यसको चाहिँ हाम्रो सेवा प्रदायक निकायलाई छुट्याउनु पर्छ भन्ने सुझाव दिएको छ। सन् 2000 देखि हेर्दै गर्दाखेरि आजसम्म भएको नेपालमा भएको 14वटा हवाई दुर्घटना मध्येमा 13वटा दुर्घटना चाहिँ डोमेस्टिक एयरलाइन्सको भएको छ। यसले चाहिँ प्रष्ट रूपले के देखाउँछ भने नेपालको हवाई क्षेत्रमा पूर्ण रूपले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ। आइकाओको 8वटा इन्डिकेटर्स मध्ये 2वटा इन्डिकेटर्स जसमा चाहिँ अर्गनाइजेसन र अर्को चाहिँ हाम्रो एक्सिडेन्ट इन्भेस्टिगेसन, दुर्घटना हुँदाको अनुसन्धानको पक्षमा हेर्ने हो भने ग्लोबल एभरेज जुन भनेर पर्सेन्ट तोकिएको छ त्योभन्दा धेरै कम मात्रामा हाम्रो जम्मा 21.7% चाहिँ रहेको अवस्था छ। अनुसन्धान गर्ने सम्बन्धमा अर्को पक्षमा म के भन्न चाहन्छु भने जब जब दुर्घटना हुन्छ तब एउटा समिति गठन हुन्छ, समितिले अध्ययन गरे जसो गर्छ र प्रतिवेदनमा हरेक पटक कि मानवीय त्रुटि भनेर लेखिन्छ कि त मौसमको खराबी भनेर औल्याइन्छ। तर अन्य कारणहरू, प्रविधिको कारण, उपकरणको अभावको कारण, एटिसीको कमजोरीको कारण, साथै लोडिङ नमिलेको कारण, यस्ता यस्ता कारणहरूलाई चाहिँ इन्भेस्टिगेट प्रपरली गरिँदैन। अर्को चाहिँ नेपालको रनवेमा पशुपन्छीको कारणले चाहिँ समस्या झेल्नु परेको भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। साथसाथै विमान चालकहरू, क्र्यू मेम्बर्सहरूले मौसम खराब छ है नउडाउँ है भन्दै गर्दा पनि एयरलाइन्सहरूले चाहिँ जबरजस्ती उडान भर्न खोज्ने, क्र्यू मेम्बर्सहरूको भनाइ नसुनिने, त्यसै कारण साथसाथै विमान चालक र क्र्यू मेम्बर्सहरूको मनोबल अभिवृद्धिको लागि चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, ड्युटी आवर्स, साथसाथै पर्याप्त पारिश्रमिकको पनि सम्बोधन गर्न आवश्यक छ भनेर भन्न चाहन्छु। हरेक वर्ष जस्तो एक दुईवटा दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ। अर्को एउटा उदाहरण म यहाँ दिन चाहन्छु। जसरी हिटलरले अफ्रिकाको युद्ध हारेपछि वाटर कुलिङ सिस्टमलाई चाहिँ परिणत गरेर को सट्टामा चाहिँ उनले ओइल कुलिङ सिस्टम भएको गाडी बनाउनको लागि इन्जिनियर्सहरूलाई लगाएका थिए। त्यसरी नै हाम्रो नेपालको सरकारको कमान्डिङ सिस्टमले सम्पूर्ण स्टेक होल्डर्सलाई बोलाएर नियमनकारी निकाय, अथोरिटी, रेगुलेटरी बडिजलाई राखेर चाहिँ यो सुरक्षित हवाई यातायात चाहिँ सुरक्षित बनाउनको लागि किन काम गर्न सकिरहेको छैन? नेपालमा जहाजहरू मर्मत गर्नको लागि प्रपर ह्याङ्गरको आवश्यकता कहिले महसुस हुन्छ, यसको तयारी के भइरहेको छ?
मान्य सदस्य, समय सकियो।
क्यानले खालि चाहिँ यो लाइसेन्स मात्र प्रदान गर्ने हो कि यसको नियमन पनि हेर्ने हो, यसलाई सुरक्षित बनाउने हो भनेर पनि प्रश्न गर्न चाहन्छु। साथसाथै विमान चालकहरूको अनुभवलाई चाहिँ अवमूल्य नगरियोस्, ज्ञानभन्दा ठुलो अनुभव हुन्छ, अनुभवी व्यक्तिहरूसँग सल्लाह क्यानले गरिरहेको छ कि छैन, नेपाल सरकारबाट यसको के कस्तो तयारी भइरहेको छ भनेर प्रश्न राख्दै म बिदा हुन्छु। धन्यवाद।